गत वर्ष झैं यस वर्ष पनि लोवर चुङथुङ टाइगर हिल क्लब डाँडागाउँमा पहिलो वैशाख 2082 धुमधामसित पालन गरियो। रञ्जना लोप्चनको अध्यक्षता अनि एडिसनल चिफ जुडिसियल मेजिस्ट्रेट रिन्जी डोमा लामाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा कैयौं वर्ष अघिदेखि अन्यत्र विवाह भएर गएका गाउँघरका चेलीहरूलाई लिएर भेटघाट अनि बातचित कार्यक्रम गरियो। उक्त कार्यक्रममा नेपाल, सिक्किम, दार्जिलिङ, सिलगढी अनि वरिपरि अन्यत्र विवाह भएर गएका कुल 56 जना चेलीहरू कार्यक्रममा उपस्थित भएका थिए। रंगारंग कार्यक्रमबीच उनीहरूलाई ससम्मान टाइगर हिल क्लब डाँडागाउँ माइती गाउँको तर्फबाट मायाको चिनो स्मृति चिन्ह प्रदान गरिएको क्लबका सचिव धीरेन गुरुङले जनाए। अर्कोतिर सिलगढी, सिक्किम अनि सिङतामबाट आएकी लच्छी घिसिङ, लिन्दिमा देवान अनि मोती घिसिङले यो कार्यक्रममा ऐतिहासिक हुन गएको बताइन्।
मेरो माइती राजाहरूले यसरी ती बिछोडिएका दिदीबहिनीहरूलाई आज एकजुट गरी भेटघाट गर्ने, एउटा बातचित गर्ने जुन एउटा प्रोग्राम गर्नुभयो, यो प्रोग्रामलाई म ऐतिहासिक अविस्मरणीय दिन ठान्छु। सानो बालकमा हामी प्राइमेरी स्कुल पढेको, साथीहरूसँग गट्टी खेलेको, बैटुक्री खेलेको, चोर पुलिस खेलेको, अनि दसैँमा आमा आप्पाले दसैँ किनिदिँदाखेरि नयाँ लुगा किनिदिँदा सुँग्दै राखेको दिन, गट्टी खेलेको दिन होइन, भैलेनी खेलेको दिन चाहिँ धेरै आज झलझल याद आयो।
आजको कार्यक्रममा तपाईँ प्रमुख अतिथिको हैसियतले आउनुभएको थियो है, र आजको यो जुन चाहिँ भेटघाट अनि बातचित कार्यक्रम कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो। यो चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा उयो भयो, ऐतिहासिक एउटा पल जस्तो नै भयो। किनभने आज यत्रो वर्ष भयो है, यो कुनै प्रकारको यस्तो खालको भेटघाट चेलीबेटीहरू जो चाहिँ उहाँ यहाँहरूबाट चाहिँ एकदम टाढो टाढो बिहाहरू भएर जानुभएको थियो है, उहाँहरूसँग सबैसँग आज भेटघाट भयो, बातचित भयो है। एकदमै सुनौलो मतलब एकदम पल भयो होइन, नृत्य भयो, अनि एकदमै राम्रो भयो आजको पल चाहिँ होइन, एकदमै खुसी लाग्यो है। र हाम्रो विशेष गरी माइतीहरूलाई चाहिँ यो जुन शुभ अवसरमा हामीलाई एउटा बोलाउनु भयो होइन, तपाईँहरूले एउटा भेटघाट गर्ने एउटा मौका दिनुभयो है, त्यो नै एउटा ठुलो एउटा के भन्नु पऱ्यो, एउटा राम्रो एउटा दिन भएर चाहिँ गयो है। यसरी नै सधैँ नै मतलब हामीहरू आउनु पाऊँ। अरू गाउँहरूले पनि उहाँहरूको टाढो टाढो बिहाहरू भएको जुन चेलीहरू हुनुहुन्छ है, उहाँहरूलाई बोलाएर यसरी नै भेटघाट गर्नुहुन्छ होला भनेर अब सन्देश दिन चाहन्छु। किनभनेदेखि चाहिँ यो चाहिँ एउटा हाम्रो लागि चाहिँ ऐतिहासिक पल नै भयो है, एकदमै राम्रो भयो हो। उहाँहरूले पनि अब त्यस्तै नै गर्नुहुन्छ होला भन्ने चाहिँ भयो है।
आज थुप्रै नेपाल, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलगढीबाट यहाँ गाउँका चेलीहरू यहाँनिर भेटघाटमा आयो है।
हजुर,
यो भिड देखेर तपाईँलाई कस्तो अनुभव भयो?
एकदमै खुसी लाग्यो है। त्यो त एकदमै हर्कको कुरा हो, हाम्रो लागि त एकदमै हर्क खुसीको कुरा हो है। किनभने यो जुन प्रकारको आज जुन प्रकारको हामीले भेटघाट गर्ने मौका पायो, त्यस्तो खालके सायदै हामीले इन फ्युचरमा पाउँदैन होला। किनभनेदेखि आज जो नानाहरू हुनुहुन्थ्यो है, कतिजना सिक्किमहरूतिर बिहाहरू भएको थियो, कतिवटा अब दार्जिलिङ सित्रबुङहरूदेखिको लिएर सोम सिन्ताम है, पुरा दार्जिलिङहरू सबै जग्गाबाट आउनु भएको थियो। अब हामीभन्दा सिनियर आङ्गीहरू होइन, उहाँहरू त अब के भन्छ मामहरू आङ्गीहरू, उहाँहरू पनि आउनुभयो है, उहाँहरूको पनि आशीर्वाद लिनु पायो, एटलिस्ट उहाँहरूको पनि हालखबरहरू मतलब एउटा आदान प्रदान भयो है, एकदमै हर्कको कुरो हो।
गाउँबाट बिहा भएर वैवाहिक सूत्रमा बाँधिएर गएपछि हाम्रा दिदीबहिनीहरू चेलीहरूलाई बिस्तारो बिस्तारो गाउँदेखि अलि उनीहरू टाढो भएको महसुस हुँदै जान्छ। गाउँले कतिपय हाम्रा छोरी चेलीहरूलाई बिर्सन्दै बिर्सन्दै जान्छ। कति छोरी चेलीहरूलाई त गाउँले मात्र होइन घरले पनि बिर्सन्दै जान्छ र धेरै वर्ष बाद मात्र घरसित सम्बन्धित हुने उनीहरूको यो हुन्छ, एउटा भेटघाट हुन्छ। र यी हाम्रा जति पनि टाइगर क्लब लोचुङथुङ चियाबारी नाली डाँडा डाँडा गाउँ छ, यहाँबाट यो गाउँको यो उकाली ओह्रालीहरूमा धुलो माटोहरूमा खेलेर हुर्किएको हाम्रा छोरी चेलीहरू जति पनि बाहिर जानुभएको छ उनीहरूलाई हामी गाउँले सम्झेर सबै जो पूर्व जाने, पश्चिम जाने, उत्तर जाने, दक्षिण जाने हाम्रा चेलीहरू जो सायदै हामीले सोच्दाखेरि जिन्दगीमा उनीहरूको कतिपय त भेट नै हुँदैन जस्तो पनि हामीलाई लाग्यो र उनीहरू सबैलाई एक सूत्रमा बाँधिएर एउटा भेटघाट बातचितको कार्यक्रम हामी सम्पन्न गर्न सके के होला भन्ने साथीभाइहरूमा सल्लाह मसौरा भयो र उनीहरूलाई हामीले निमन्त्रणा गरेको थियौँ। हामीहरूले उनीहरूको नाम लिस्ट गर्दा तकरिबन 138 जनाको नामहरू हामीले समावेश गरेका थियौँ र कतिपय कारणहरूले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले निमन्त्रणा दिए तापनि उनीहरू आउनको निम्ति एकदमै उत्सुक भए तापनि कतिपय कारणवश विवशताले गर्दा कतिपय टाढा भएका हुनाले उनीहरू सबैको उपस्थिति हुन सकेन यहाँ। यद्यपि हाम्रा 56जना चेलीहरूले चाहिँ आज विभिन्न दिशाहरूबाट आएर यस भेटघाट बातचितको कार्यक्रममा सहभागी बन्न सके र आजको कार्यक्रममा उनीहरू अत्यन्त हर्षित थिए। यति मात्र नभई गाउँ घर छर छिमेकीहरू पनि एकदमै हर्षित र थिए। उनीहरूले हर्षित र एउटा मनोरञ्जन र यसको एकदम मिठास मिठो अनुभव गरिरहेका थिए। हामीले हाम्रा चेलीहरूलाई जो आज उनीहरू उपस्थित रहे, उनीहरू टाढा भएर गाउँलाई सम्झिरहेका हुन्छन्, हामी यो कुरा जान्दछौँ। तर हामी गाउँले पनि उनीहरूलाई सदैव माया गरिरहेका छौँ, सम्झिरहेका छौँ अनि सम्झिरहनेछौँ भन्दै हामीले मायाको चिनो एउटा टाइटलमा एउटा मोमेन्टोहरू दिएर चाहिँ उनीहरूलाई यो आजको दिन यादगार बनाएका छौँ। र यादगार मात्र होइन, त्यो मायाको चिनो दिएर हामी गाउँले उनीहरूलाई सदा सर्वदा सम्झिरहेका छौँ, सम्झिरहनेछौँ, माया गरेका छौँ अनि माया गरिरहनेछौँ भन्ने एउटा सन्देश पनि दिएका छौँ।
र योभन्दा पहिला पनि तपाईँहरूले यो पहिलो वैशाखको कार्यक्रमहरू गर्नुभएको थियो कि?
हामीले आजभन्दा अगाडि 2022मा एउटा कार्यक्रम गरेका थियौँ, पहिलो वैशाख। त्यो पहिलो वैशाख पनि हामीले छुट्टै प्रकारले गरेका थियौँ। त्यस समय गाउँबाट यस टाइगर हिल क्लब अन्तर्गत डाँडा गाउँ अनि नाली डाँडाबाट जति पनि हाम्रा दाजुभाइहरू गाउँबाट आफ्नो कतिपय व्यवस्थाले आफ्नो कार्यले गर्दाखेरि चाहिँ अन्यत्र ठाउँमा गएर आफ्नो जीवनयापन गरिरहेका छन्। उनीहरू सबै नै कुशल र असल प्रकारले आफ्नो जीवनयापन गरिरहेका छन्। उनीहरूलाई गाउँबाट अन्यत्र स्थायी रूपमा बसोबासो गर्ने हाम्रा गाउँका ती सदस्यहरूलाई सम्झेर हामीले 2022मा उनीहरू जम्मैलाई बोलाएर 22बाट अहिलेसम्म 22वटा परिवार र 22जना व्यक्तिहरू, परिवार त यिनीहरूको यहीँ छन् तर पनि छोराहरू छुट्टिएर गएको 22वटा परिवार समाएर चाहिँ उनीहरू बसेका रहेछन्। र 2022मा नै उनीहरूलाई पनि हामीले बोलाएर यसरी नै भव्य कार्यक्रम र सम्मान गर्न सकेका थियौँ।
भविष्यमा के तपाईँहरूको योजना छ?
अब भविष्यमा त यसै म भन्न सक्दिनँ, तथापि साथीहरूसँग सल्लाह मसौरा गरेर बातचितहरू गरेर अब चाहिँ एउटा यही वैशाखको एउटा अवसरलाई पारेर चाहिँ एउटा यस्तो प्रकारको कार्यक्रम गर्ने चाहिँ हामीले सोचेका छौँ कि हाम्रो गाउँबाट अन्यत्र वैवाहिक सूत्रमा बाँधिएर जति पनि हाम्रा दिदीबहिनी चेलीहरू गएका थिए उनीहरूलाई आज हामीले बोलाएर चाहिँ यस्तो प्रकारको कार्यक्रम गर्यौँ। तर अन्यत्र गाउँहरूबाट पनि त उहाँका चेलीहरू हाम्रो गाउँमा बुहारी बनेर आएका छन्, जसले चाहिँ अबको दिनहरूमा यो गाउँ सम्हाल्नेछन्, सम्हालिरहेका छन्। उनीहरूलाई पनि सम्मानार्थ हामी भविष्यमा कुनै दिन अन्य गाउँहरूबाट विवाह भएर वैवाहिक सूत्रमा बाँधिएर यस हाम्रो गाउँ समाजमा आउनुभएका सम्पूर्ण बुहारी चेलीहरूलाई लिएर चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ हामीले सोच बनाएका छौँ।